संस्कृति एउटा जातीय हिसाबले चाहिँ नि यहाँ पार्क बन्दैछ होइन, बनाउनुपर्छ भन्ने एउटा मेयर साहबको एउटा पार्क हो यो।
खेल मैदान पार्क पार्क तलतिर। हजुर हजुर
एउटा उहाँले चाहिँ नि पिकनिक स्पोट पनि बनाउने भन्ने कुराहरू सबै।
हजुरको परिचय पनि दिनु न सर।
मेरो नाम मकुम राई हो, म यतैको स्थानीयवासी। यहाँनिर हाम्रो बहुसांस्कृतिक एउटा पार्क बनाउने वडा नम्बर 5 मा पनि भन्ने एउटा हाम्रो यतैको बुद्धिजीवीहरूको पनि एउटा कुरा थियो र मेयर साहबले पनि हरेक वडामा केही न केही त हुनुपर्छ, गर्नुपर्छ, मेरो पनि चाहना हो भन्ने अनुरूप चाहिँ यहाँ यहीँ तल यो 5 नम्बर देउरालीको पुछार, यो सुन्दर बस्ती भन्छ, त्यसको पुछारमा चाहिँ एउटा पार्क बनाउनको लागि अब अस्ति सुरु गरेको थियो। बिचमा अलिअलि अब केही कुराहरू उठेको थियो, समस्याहरू आएको थियो, त्यसलाई समाधान गरिसकेपछि अब चाहिँ गर्नुपर्छ। अब यो बजेट अहिले हाम्रो बनिसकेको अवस्था छैन, विविध कारणले गर्दाखेरि बजेट बनिसके पछाडि चाहिँ यसलाई फर्स्ट प्रायोरिटीमा राखेर सुरु गर्नुपर्छ। म अस्ति नै आएको थिएँ, तपाईँहरूले अब बिर्स्यो कि भन्ठान्नु भएको होला, बिर्सिएको छैन, मैले सम्झिरहेको छु, तपाईँहरूलाई भेट्न आएको भन्नुभयो, यस्तै कुराहरू मात्रै भयो। अनि यतातिरको चाहिँ समस्याहरू, यतातिरको समस्याहरू के छ कसो छ भन्नुहोस् पनि भन्नुभयो। अब स्थानीयहरूले आफ्नो टोलहरूमा के के समस्या छ, कतै ड्रेन नभएका कुरा, कतै बाटो खाल्डो भएको कुराहरू राख्नुभयो, त्यसलाई गर्नुपर्छ भन्नुभएको छ। त्यति नै मात्रै कुरा, खासै अरू कुरा थिएन, उही भेटघाट।
खास चाहिँ हजुर, मेयर हर्क साम्पाङ आफै चाहिँ आउनुभएको हो कि यहाँ स्थानीयले चाहिँ?
हजुर। अनि उहाँ आफै आउनुभएको, उहाँ चाहिँ हिजो यहाँ हाम्रो के अरे स्वतन्त्र नागरिक समाजका अध्यक्ष मनराजज्यूलाई भन्नुभएको रहेछ, म आउँछु है भोलि बिहान 8 बजे भनेर। त्यता अब त्यताको अब सरकारवाला भनौँ न, त्यताको इष्टमित्रहरूलाई चाहिँ 8 बजे आउनुहुन्छ अरे मेयर साहब भनेर भन्नुभएको रहेछ। त्यो अनुसार मैले पनि सूचना पाएर म पनि भर्खरै आएँ।
ए तपाईँ यहाँ स्थानीय हुनुहुन्छ होइन?
हजुर हजुर, स्थानीय हो।
स्थानीय नै हुनुहुन्छ। यहाँको स्थानीय समस्याहरू चाहिँ के के उठ्यो आज सर?
अब यहाँको समस्याहरू भनेको विशेष गरिकन यहाँको मात्रै होइन, धरानकै एउटा समस्याको रूपमा भएको चाहिँ यो अब खोला तटबन्धनहरू नै हो। यो 5मा मात्रै होइन, 15मा मात्रै होइन, सबैतिर देखिन्छ। त्यही समस्याबाट चाहिँ यो धरान 5 पनि अछुतो छैन। अझै ज्यादा मात्रामा चाहिँ यो अँधेरी खोला र सेउती खोलाले र त्यसै गरी चाहिँ तपाईँको यो तेरा खोला ले चाहिँ भनेको यहाँनिर अलिकति समस्याहरू दिइराखेको अवस्था छ। यद्यपि पनि श्रमदानका माध्यमद्वारा थुप्रै कामहरू पनि गरिएको छ। र त्यसको अलावा चाहिँ 5 नम्बरमा यो बाटाघाटा पुल पलेसाहरू नै मुख्य हो। 5मा पनि विशेष गरी यो देउरालीमा चाहिँ, किनभने यहाँनिर देउराली भनेको अब बसोबास भएको ठाउँ हो, यसमा खेती गर्ने ठाउँहरू छैन र बसोबासै भएको हुनाले चाहिँ यहाँनिर मेन चाहिँ बाटाघाटाहरूको नै समस्या हो। भनौँ न, कतिपय ठाउँहरूमा ड्रेन बनिसकेको छैन, कतिपय ठाउँमा तपाईँको पिच बन्नु पर्ने ठाउँमा पिच बनेको छैनन्। यहाँका जनताहरू चाहिँ धेरै लामो समयदेखि धुलो खाएर बसिराख्नु परेको अवस्थाहरू छ। तर मेयर साहबले त्यसलाई अब नजिकबाट हेरिराख्नु भएको छ र वडा नम्बर 5ले पनि एउटा श्रमदानको माध्यमद्वारा अथवा विकासको माध्यम विकास गर्नका लागि दिएको योगदानहरू पनि उहाँले बिर्सिनु भएको छैन, सम्झिराख्नु भएको छ। यद्यपि अब काम गर्छु भनेर मात्रै पनि हुँदैनन्, कतिपय कामहरू बजेटको पनि जरुरी पर्छ, तिनी बजेटको समस्याहरू छ भन्नुभएको छ। तर क्रमगत रूपमा विषय वडालाई वडाको समस्याहरूलाई समाधान गर्ने र सम्बोधन गर्ने म नगर प्रमुख भएको हैसियतले मेरो हो। त्यसले गर्दा म भर प्रयास गरिरहेको छु, रातो दिन जङ्गल खोला नालामा दौडिरहेको छु, सबैभन्दा यो देशकै ठुलो गधा मै हुँ भनेर पनि जानुभयो अहिले होइन। र म चाहिँ तपाईँहरूकै समस्याहरूलाई समाधान गर्नका लागि र भावी पुस्तालाई केही छोडेर जानका लागि आएको मान्छे हुँ भन्ने खालको कुरा पनि गर्नुभयो। एकछिन हँसौली फजौली पनि भयो र सबैजनाले आफ्नो समस्या राख्नु भएको छ। बजेट बनिसके पछाडि क्रमगत रूपमा एउटा प्रायोरिटीका आधारमा कामहरू गरिनेछ, निराश नहुनुहोस् भन्नुभएको। अब अभियसली रहन्छ। तपाईँको विगतमा त अब हाम्रा भनौँ न जनप्रतिनिधिहरूले के गरे भन्ने कुरा सायद म गलत छुइनँ भने देखिएको थिएन मेरो चाहिँ अनुभवमा है, होइन। अब नगरपालिकामा पनि म आफै म जतिको मान्छे पनि त्यहाँनिर जानका लागि निकै अप्ठ्यारो महसुस हुन्थ्यो होइन। तर अहिले चाहिँ सामान्यभन्दा सामान्य सबैजनाले पनि आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, पाउनुहुन्छ। भलै चाहिँ तपाईँको हरेक चोकै चोकमा यो चोक पल्लो चोक पल्लो चोक त भ्याउनुहुन्न होइन, सम्भव पनि छैन।
हजुर।
तर पनि प्रतिनिधित्व ठाउँहरूमा उहाँले आएर भनिरहँदाखेरि आफ्ना समस्याहरू खुलेर राख्नु सक्ने एउटा वातावरण चाहिँ छ र उहाँले प्रायोरिटीको आधारमा ती समस्याहरूलाई समाधान गर्ने हर कोसिस पनि गर्नुभएको छ। त्यो चाहे बजेटका माध्यमद्वारा होस् या श्रमदानका माध्यमद्वारा होस्, बढी से बढी त श्रमदानको माध्यमद्वारा भइरहेको छ।
हस्, धन्यवाद माकुम सर।
धन्यवाद।
नमस्ते। मैले हिजै पनि हाम्रो आयुष्मा बहिनीलाई फोन गरेर त्यहाँ मान्छेहरू कलेक्ट गर्नु है, मान्छेहरू यसो चाहिँ बटुल्नुपर्छ।
हजुर।
अब हाम्रो किनकि बहुसंस्कृति एउटा जातीय हिसाबले चाहिँ नि यहाँ पार्क बन्दैछ होइन, बनाउनुपर्छ भन्ने एउटा मेयर साहबको एउटा पार्क हो यो।
बहुजातीय, हजुर। खेल मैदान पार्क पनि पार्क तलतिर। हजुर हजुर।
एउटा उहाँले चाहिँ नि पिकनिक स्पोट पनि बनाउने भन्ने कुराहरू सबै अस्ति नै निर्णय भएको थियौँ। र यहाँ अब कुनै साथीहरूले अब अलिकति त्यस्तै हो, अब काम राम्रो काम गर्दाखेरि कुनै न कुनैबाट बाधा अवरोध त आउँछ नै आउँछ, तर त्यसलाई समन्वय गरेर त्यसलाई चाहिँ नि हामीले कसरी सहयोग अब अथवा चाहिँ नि समन्वय गरेर जानुपर्छ भन्ने कुराहरू हाम्रो मान्यता हो। र यहाँको टोटल स्थानीय बासिन्दा हामी सबैजना होइन, त्यसले गर्दा हाम्रो वार्ड नम्बर 5 चाहिँ कस्तो हो भने 20 नम्बर वडा मध्येमा 5 नम्बर वडा सबैभन्दा अलिकति पछाडिएकै वडा हो र यसमा चाहिँ अलिक केही विकासहरूको चाहिँ नि त्यति लहर आएको छैन।
हजुर।
त्यसले गर्दा यो चाहिँ एउटा कस्तो भने पार्क एउटा हाम्रो नमुना ऐतिहासिक पार्क नै यहाँ पनि हामीले बनाउने एउटा बनाउनुपर्छ 5 नम्बर वडालाई पनि भन्ने एउटा हाम्रो मेयर साहबले राख्नुभयो होइन। कुरा राख्नुभएपछि यहाँको सक्रिय हामी सबैजना श्रमदाताहरू पनि छौँ होइन, र स्थानीयवासी सबैजना मिलेर यहाँ बनाउने कोसिसमै र बनाउने नै भनेर हामी लागि परेको हो। तर पनि अब त्यस्तै हो होइन, अलिक अब बाधा अवरोधहरू आउँछन्, तर केही न केही अब यसपालिको बजेट अलिकति कार्यपालिका बैठक सक्रिय सक्सेस नभएको कारणले ढिलाइ भएको हो होइन, हाम्रो चाहिँ काम ढिलाइ भएको हो।
हजुर।
त्यो ढिलाइ भएको कारणले गर्दाखेरि कस्तो भने आज अस्ति पनि आएर हामीले सबै कुराहरू यो मिलाएर गएको हो होइन, हुन्छ काम पनि सुरु गरेको हो। तर यसमा अब हामीलाई कहाँसम्म अब इलाकासम्म पनि हामी आयौँ होइन, मुद्दा पनि पऱ्यो हामीलाई र त्यसले गर्दाखेरि त्यो समन्वय भयौँ र समन्वय गरेर हामी नापजाप पनि गरेका थियौँ।
हो।
एउटा च्यानलिङ गर्ने खोलालाई च्यानलिङ गरेर दायाँ बायाँ चाहिँ एउटा ग्याबिङ वाल लगाएर चाहिँ यसलाई पार्क संरक्षण गराउनुपर्छ पहिला सुरुमा भन्ने कुराहरू हो। त्यही हिसाबले त्यो काम सुरु गरेको थियो अस्ति पहिला योभन्दा अगाडि, र यहाँ त्यस्तै बाधा आइलाग्यो। त्यसले गर्दाखेरि अब ठिकै छ, यसलाई क्लियर गरेर राम्रोसँग समन्वय भएर चाहिँ जाउँ भन्ने हिसाबले चाहिँ हामी यो चाहिँ पर्खेर बसेको हो। र मेयर साहबले पनि अब खासै अस्ति हामीले यहाँ स्थानीयवासीले सबै ढुङ्गा पनि कलेक्ट गरेको थियो, कमसेकम 60-150वटा है ट्र्याक्टर चाहिँ नि ढुङ्गा पनि कलेक्ट भएको थियो। तर यसपालिको बर्खामा अब अलिकति यो बाढी आएकोले गर्दाखेरि अलिक छेउछेउ भएको ढुङ्गाहरू चाहिँ लग्यो पनि होइन बाढीले। त्यसले गर्दाखेरि आज चाहिँ यही विषयमा, यही पार्ककै विषयमा चाहिँ उहाँहरू अब मेयर साहबले हिजो पनि भन्नुभएको थियो म आउँदैछु त्यहाँ, अब पार्क बेला बेलामा चाहिँ हामी झस्काइराख्नुपर्छ त्यहाँको स्थानीयवासीलाई, अब यो बिर्सिनु हुँदैन, यो चाहिँ बनाउनै पर्छ भन्ने एउटा प्रतिबद्धता बनाएर भएर चाहिँ आउनुभएको मेयर साहबले आज हामी छलफल भएर बसेको र बस्ने भनेर यहाँ हामी यहाँ स्थानीयवासी चाहिँ भेला भएको छौँ र यही विषयमा चाहिँ नै हामी अब एकजुट भएरै अगाडि बढ्नेछौँ। र यहाँ कुनै अब साथीहरू अब कसैलाई त जानकारी सबै त जानकारी हुँदैन होइन, त्यसले गर्दाखेरि कुनैलाई जानकारी भएन होला। त्यो विषयमा चाहिँ अब अलिकति हामी यहाँ बसेर छलफल गरेर त्यो जानकारी सबैलाई दिएर अनि त्यसपछि यसरी जानुपर्छ है।
अलिकति समन्वय कमी भयो भन्ने कुरा भयो होइन?
हजुर, अलिकति त्यो समन्वय चाहिँ कमी भयो, अब त्यस्तै हुन्छ कहिलेकाहीँ।
हजुर।
अब हिजोदेखि हाम्रो फेसबुक स्टार्टरहरू सबै बन्द छ, कति फेसबुक पनि चलेको छैन।
काम गर्दै जाँदाखेरि। हजुर।
अहिलेको युगमा भनेको चाहिँ सबै मान्छेले चेतना के भएको छ भने फेसबुक हेर्ने बानी छ कि, अब फेसबुकमा हेरेपछि मात्रै ए त्यहाँ रहेछ यस्तो काम रहेछ।
हो।
हामी जति श्रमदान जान्छौँ, कहाँ कहाँ श्रमदान पुग्नुपर्छ, कहाँनिर हाम्रो मेयर साहबले स्टार्टर लेख्नुपर्छ, हामी फेसबुक हेर्छौँ, त्यसको आधारमा हामी श्रम अभियानमा जान्छौँ नि त। तर हिजो अस्तिदेखि यो बन्द भएको हुनाले यहाँको स्थानीयवासी केही समन्वय नभएको कारणले आज भेला थोरै भयो होइन।
हजुर।
तैपनि यसमा चाहिँ हामी केही छैन, यो चाहिँ जसरी भए पनि बनाएरै हामी छाड्छौँ होइन, बनाउनै पर्छ।
जुन
लगभग लगभग मिलिसक्यो भनौँ न।
हजुर।
अब यो चाहिँ कस्तो हो भने अब नगर स्तरीयबाट र केन्द्रीय स्तरीयबाट मिलाउने हो होइन।
हजुर।
हाम्रो मेयर साहबले नै सबै यो चाहिँ कोअर्डिनेट गरेर मिलाउनुहुन्छ।
ए हजुर।
हामी स्थानीयवासी त के छ त, सबैजना मिलेर जाने हो, कसैले कसैले चाहिँ अवरोध नहोस्, कसैले विस्थापित नहोस् होइन, र सबैजना समन्वय त खाली छ भने समन्वय गरेर सबैजना यो हाम्रो वडा 5 नम्बर वडाको बारेमा हो नि त। 5 नम्बर वडालाई पनि यो पार्क बन्दाखेरि केही न केही पर्यटकको चाहिँ एउटा भिड हुन्छ र यहाँ चाहिँ व्यवसाय चल्छ होइन, अरू मजदुर चाहिँ टेम्पो सफारी चल्छ र अरू दोकानहरू पनि चल्छ, यहाँ व्यवसाय बढ्छ, पर्यटक बढ्छ, विकास हुन्छ। 5 नम्बर वडालाई पनि यसरी नै माथि उठाउनुको लागि चाहिँ यो पार्क हामीले बनाउनु आँटेको है, यो बनाउनु पनि पर्छ र सबैजना हामी समन्वय भएर हामी बनाउँछौँ होइन।
हस्, हजुरको नाम भन्नुहोस्।
मेरो नाम मणिराज राई हो, म यहीँ स्थानीयवासी, म अभियन्ता होइन।
हस्, thank you.
पैसाको अभावले होला,
होइन, सबै अब छरछिमेकी हामी सबै मिलेको छौँ, सबै यो गरेको छौँ।
ध्यान पनि नपुगेर होला। हुन्छ
जहिले पनि भन्छ नगरबाट भएन, कहिले वडाबाट भएन।
ल ल, हामी गर्छौँ, यो अघि भनेकोमा पनि गर्छौँ। ल, के गर्नुपर्ने इम्प्रुभ गर्छौँ। अहिले म लाग्छु। ल ल, धन्यवाद सबैजनालाई।
केही छ भन्यो भने यहाँ भनिहाल्नु है, यही छ समस्या।
अँधेरी पुलको समस्या, अँधेरीको वारी र पारी, अँधेरी पुल वारी र पारी त्यो साह्रै कच्ची भएर बाटो बिग्रिएर समस्या।
के भयो र? ए, त्यो एप्रोचमा यस्तो बनाउने भनेको बनाउन एप्रोच भन्छ।
हजुर हजुर, एप्रोच सबैभन्दा ठुलो समस्या त्यो भयो।
यस्तो यहाँ थियो नि त, यहाँ फोहोर थियो नि त, यहाँ होइन, यो पनि हामीले गऱ्यौँ।
हजुर हजुर, अस्ति आउनुभएको बेला नि भनेको मेरो साथलाई, अब आज नै भन्यो। अब
अरू
मैले हिजो गएको, मलाई अलिकति इलाकामा भनिदिनु त।
ल ल
किन भन्नु त, शनिबार हुँदैन अरे, निवेदन हुँदैन अरे, भोलि आउनु। अहिले मलाई हिजो कारबार गरेको हुन्छ त म पक्रिन सक्थेँ त्यो चोरलाई। बल्ल बल्ल मेरो छोरा दुःख गरेर पठाइदिएको मोबाइल, त्यो पनि म सबै छोराको विदेशबाट यो पठाउने के भन्छ मोबाइलको के के हुन्छ नि त्यो सबै ब्याङ्ककोहरू सबै लगिदिएको छ।
हो, ल हुन्छ हुन्छ,
तल
मोबाइल
म भन्छु त्यो पनि, त्यो पनि भन्छु।
आउने
अरू त छैन होला नि।
त्यहाँदेखि त व्यापारै गरेको
ल, म बिदा भएँ। ल, यसको लागि एउटा माइन्ड बनाउनुहोस्।
हाम्रो चाहिँ मेन प्रब्लम छ एउटा कुरा राख्छु ल।
के भन भनिहाल।
हाम्रो चाहिँ ड्रेनै छैन अहिलेसम्म, हाम्रो यु मार्ग।
कहाँ ए त्यो ड्रेन त बनाइहाल्नुपर्छ।
अनि
त्यो ड्रेन बनाइ के अरे मैले कति कति मिटर हो होइन, नाप्नु लाउँछु, बनाइहाल्नुहोस् त्यो ड्रेन है। ड्रेन पहिला ड्रेन बनाउनु पर्छ।
आधा बनेको छ नि, त्यही भएर समस्या भयो क्या, खोला जस्तो हिँडिसक्यो।
कहाँनिर?
यहाँदेखि तल त हाम्रो बिचमै रोकिरहेको छ।
यो चाहिँ आधीसम्म मात्रै बनेको छ, त्यसमा चाहिँ छैन नि दुई लाइन चाहिँ।
त्यहाँदेखि तल समुद्र नै खोलै बनेर आउँछ। पुरा चाहिँ
आधी मात्रै
ए गीत गाउँदै बनाउनुपर्छ। ल, बजेट बन्ने बित्तिकै सुरु गरिहाल्नुपर्छ है।
त्यही भएर समस्या आधी बनेर खोला नै हुन्छ हाम्रो यहाँ त।
मैले वचन दिएँ, मैले वचन दिएँ, ड्रेन बजेट बन्ने बित्तिकै नाच्दै सुरु गरिहाल्नु।
ठुलो पानी परेकोलाई नानीहरूले
हाम्रोमा चाहिँ सुरुमै गर्नु परेको छ।
ओके ओके, ल म लागेँ है त। ल सबैजना, ल त्यो ड्रेन बनाइहाल्नु, बजेट बन्ने बित्तिकै आइहाल्छ।
मेयर साहब, यो अलिकति यो अँधेरी पुललाई चाहिँ एकचोटि हजुरले पुगेर निरीक्षण गरिदिनुहोस् न, हेरिदिनुहोस् न
उपभोक्ता समिति पनि तर बनाउनु। हेरेको कति हेरेको हेरेको साइड साइडमा खाल्डा पनि छ, खाल्डा पुर्नु लाग्छु मैले।
त्यो अति नै। हजुर, अनि त्यो माथिल्लोपट्टि जाने बाटोमा चाहिँ त्यो स्कुलको बसहरू जान्छ, त्यो पल्टिएर घटना हुने सम्भावना धेरै पारिपट्टिको माथिल्लोपट्टि।
कहाँनिर माथितिर कहाँ जाने? ए माथितिर जाने, खेततिर जाने।
हजुर हजुर, बस्तीतिर जाने।
होइन, उतै सिधै बाटोमा
ओके,
अँधेरीकै
खाल्डो छ।
त्यसो भने ऊ के अरे हामी लगाइहाल्छौँ नि मिस्त्री लगाइहाल्छ।
त्यो एप्रोचकै छेउमा वडा जाने बाटो।
आज चाहिँ त्यो फोहोर सङ्कलनमा गएको छ होइन, ट्र्याक्टर I mean tipper, भोलि गर्छ, भोलि। ल है, भोलि मिस्त्री लाउन मसानेको निकालेर निकालेकै छ त होइन होइन, फेरि लाउनुपर्छ है त।
हुन्छ, मसानेबाट अस्ति पनि लगाएको, अझै त्यहाँ पुगेन। हुन्छ हुन्छ।
ल म जान्छु ल।
ल त्यसो भए त्यो किराँत मार्ग पनि मेयर साहब त्यहाँ पनि लाउनु पऱ्यो है।
यति बेला चाहिँ मेरो साहब गाडी चढिसक्नु भएको छ, उहाँहरू यतिखेर